Welcome to the Station 2040 podcast. आजको गेस्टसँग हामी एआई र अहिलेको करेन्ट एआईको ट्रेन्डको बारेमा कुरा गर्छौँ। हाम्रो गेस्ट चाहिँ प्रिन्सिपल सफ्टवेयर इन्जिनियर हुनुहुन्छ माइक्रोसफ्टमा, लन्डनमा बसेर काम गर्नुहुन्छ। उहाँको लन्डनको बसाइभन्दा नेपालको बसाइ बढी लामो हुन्छ कहिलेकाहीँ। दाइ, welcome.
Thank you RC भाइ।
अन्त माइकलाई अलि
Thank you RC. Yeah, guess good to be here.
दाइ, अल अफ the sudden होइन?
All of the sudden तिम्रो पप इन गरेको यहाँ स्टुडियोमा बसाइहाल्यो होइन। Let's
होइन, यो कहिले कहिले एकदमै स्पोन्टेनियस चाहिँ मजा आउँछ कि सुन्नु भने।
डेफिनेटली।
होइन, सधैँ प्लान गरेर भेट्ने भनेको मेसै मिल्दैन होइन?
एक्ज्याक्टली।
लाइक केमा काम गर्दै हुनुहुन्छ खास अहिले तपाईँ माइक्रोसफ्टमा?
माइक्रोसफ्टमा चाहिँ म प्रिन्सिपल सर्भिस इन्जिनियर हो रादर देन सफ्टवेयर।
तर part of the software engineering भयो नि।
Yeah, obviously software पनि गर्नुपर्छ, म्यानेज, डिप्लोइमेन्ट, मेनली डेभअप्सको कामहरू। स्पेसिफिकल्ली मेरो रोल चाहिँ मल्टी टेनेन्ट डिपार्टमेन्ट छ हाम्रो माइक्रोसफ्ट डिजिटलभित्र। त्यसमा M365, SharePoint, Teams, Exchange सबै हामीले हेर्छौँ र मल्टी टेनेन्ट, डिफ्रेन्ट टेनेन्ट, माइक्रोसफ्टको आफ्नै 50वटा टेनेन्ट छ इन्टरनल corporate tenant for more than 3,000 employees worldwide।
है, त्यत्रो धेरै छ।
तिनीहरूलाई day to day service, email, Teams, SharePoint, अरू एक्स्ट्रा अरू कोलाबोरेसन एन्ड कम्युनिकेसन, प्रोडक्टिभिटी टुल्सहरू कसरी स्मुथली रन गर्ने।
भनेपछि more on the infrastructure लेभलमै भयो होइन, यो माइक्रोसफ्टभित्रकै इन्फ्रास्ट्रक्चरमा?
हामी चाहिँ employee productivity, collaboration and productivity team हो होइन। र अब त्यसमा चाहिने टुल्स, टेक्नोलोजीहरू इम्प्लिमेन्ट गर्ने, सपोर्ट गर्ने, इस्युहरू आउँदाखेरि फिक्स गर्ने।
भनेपछि तपाईँ चाहिँ ठ्याक्कै माइक्रोसफ्टको त नबमा काम गर्नुहुन्छ होइन? ठ्याक्कै होइन?
हामी चाहिँ कोर डिजिटल टिम हो।
नबै भयो नि। अनि त्यो बिना त्यहाँको इन्टरनल एप्लिकेसनहरू खासै चल्ने भएन।
चल्दैन र पार्टनर भेन्डरहरू पनि त्यही कनेक्टेड हुन्छ हाम्रो कामसँग, किनकि हामीले अब सेल्स टिमलाई इनेबल गर्नलाई उनीहरूलाई चाहिने टुल्स, टेक्नोलोजीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसै गरी मार्केटिङ, एचआर, फाइनेन्स सबैलाई, इन्क्लुडिङ पार्टनर्स, भेन्डर्स।
कस्तो छ हजुरलाई डे टु डे, कस्तो छ तपाईँको day to day like?
Day to day कहिले चाहिँ क्वाइटै हुन्छ होइन, इन्ट्रेस्टिङ चाहिँ कहिलेकाहीँ सडनली टिम्समा केही सिस्टममा डाउन भयो भनेर त्यसले होल वर्ल्ड वाइड इम्प्याक्ट पर्दाखेरि चाहिँ अलिकति स्ट्रेसफुल हुन्छ।
अनि रिमोट छ है कि अफिस पनि जानुपर्छ?
रिमोट रिमोट, मेरो कन्ट्र्याक्ट रिमोट हो, तर म बेला बेला अफिस जान्छु साथीभाइसँग गफगाफ होइन, एक्सचेन्ज नलेज।
यो लन्डनको अफिसमा चाहिँ यो हाइब्रिड छ कि मोर रिमोट छ कि कस्तो, फ्लेक्सिबल छ कि डिपेन्ड अन टिम?
फ्लेक्सिबल छ। अहिले रिसेन्टली नयाँ रुल चाहिँ विदिन 25 माइल्स चाहिँ बस्नेहरू चाहिँ अब ब्याक टु अफिस 3 दिन आउनुपर्छ भन्ने बनाइरहेछ। त्यसमा त्यस्तो मस्ट चाहिँ छैन, अब बिस्तारै।
त्यो म्यानेजरमा पनि डिपेन्ड गर्छ होला होइन?
अब मेरो टिम, विशेष गरी मेरो इमिडिएट म्यानेजर, अरू टिम युएसको भएको हुनाले मलाई चाहिँ मस्ट छैन, जहाँबाट पनि आफ्नो काम डेलिभरी गरे भयो।
अनि यो अलिकति एआईतिर कुरा गरौँ नि दाइ। एआई इन्टरनल्ली माइक्रोसफ्टको इम्प्लोइले एआई चाहिँ कसरी युज गर्छ for their day to day?
माइक्रोसफ्टको अब जस्तै कोपाइलट भनेर सुने होला, त्यो मेनली भिएस कोडमा पनि छ।
VS कोडमा।
एभ्री एप्लिकेसनहरूमा, टिम्समा हामी मिटिङ गर्दाखेरि साइडमा ट्रान्सक्रिप्सन इनेबल गऱ्यो भने जुन फिचरहरू छ, त्यो पनि कोपाइलट फिचर हो। अरू वर्डमा इमेल ड्राफ्ट गर्दाखेरि इमेल ड्राफ्ट गर्न हेल्प गर्ने, रिप्लाई गर्न हेल्प गर्ने जुन एसिस्टेन्स, त्यो कोपाइलट आउटलुकमै आउँछ, त्यो पनि कोपाइलट।
अनि त्यो आउटलुककै साइडमा आउने।
र कोपाइलटको फाउन्डेसन फेरि जिपिटी हो। माइक्रोसफ्टले I think 10 billion something invest गरेर उसको त्यो प्रोप्राइटरी मेन त्यो अल्गोरिदम युज गरेर गर्न पाउने कन्डिसनमा लिएको हो, त्यो इन्भेस्टमेन्ट गरेको र त्यसैलाई
10 हो कि 13 बिलियन हो?
I think त्यो 10 जस्तो लाग्छ मलाई होइन।
ए नम्बरमा नजाउँ, ठिकै।
अनि पछि थप्दै गयो निड अनुसार।
ए ओके।
तर सुरुको इन्भेस्टमेन्ट चाहिँ 10
भनेपछि भित्र कोरमा चाहिँ यसले युज गर्ने ओपन एआई नै हो?
जिपिटीको मोडल।
जिपिटीकै मोडल हो।
तर अहिले चाहिँ फेरि माइक्रोसफ्टले प्यारलली आफ्नो बनाउँदैछ।
आफ्नो नि बनाउन थालिरहेछ।
किनकि बिजनेसमा त्यहाँ उनीहरूको खटपट भइरहेको हुन्छ बेला बेला, होइन?
स्ट्राटेजिक डिसिजन होला यो।
अब यस्तो माइक्रोसफ्टले सँग जे ओपन एआई पनि त्यत्तिकै डिपेन्डेन्ट छ, किनकि होल इन्फ्रास्ट्रक्चर रिसोर्स एज्योर क्लाउडमा हो। पैसा दिएको होइन क्या खास माइक्रोसफ्टले, त्यो 10 मिलियन रिसोर्स दिएको, जिपियु, यो स्टोरेज, होइन?
ए, सबै माइक्रोसफ्टमै छ?
सबै।
Open AI ChatGPT।
open System त्यसमा छ, होइन? र छ दुइटाको म्युचुअल अन्डरस्ट्यान्डिङ बेला बेला।
यो लोचा चाहिँ चलिरहेको रहेछ कि, जस्तै अब एनभिडियाको चिप्सहरू छ नि, अब मैले सुनेअनुसार अब एनभिडियाले पनि अब ठुलै इन्भेस्टमेन्ट गर्दैछ नि ओपन एआईमा। यताको उता, उताको यता, अब पैसा हाल्ने होइन कि क्यास भन्दा पनि इन्फ्रास्ट्रक्चर रिसोर्स चाहिँ त्यसैलाई नै भ्यालु गर्दो रहेछ, होइन?
मेनली एब्सोल्युटली। अब मेन एआईलाई चाहिने भनेको हाई कम्प्युटिङ पावर, होइन, क्लिन डेटा। अब जो जोसँग त्यो कुराहरू मेन रिसोर्स पाइन्छ, त्यो तिनीहरूसँग जोसँग अब मार्जिन अथवा गुड बिजनेस डिल हुन्छ, होइन, आफ्नो बिजनेस ग्रोथको लागि त्यो पार्ट अफ बिजनेस जस्तै लाग्छ, सबैले गरिरहेको हुन्छन्।
हजुरहरूलाई यो बाहिर न्युजमा आउनुभन्दा पहिल्यै भित्रै थाहा हुन्छ होला नि, एज अ इन्टरनल इम्प्लोइ त त्यो के हुँदैछ माइक्रोसफ्टमा, कुन प्रोजेक्टहरू काम गरिरहेछ, त्यो इन्साइडर त अलिअलि त थाहा हुन्छ होला पब्लिकमा जानुभन्दा अगाडि।
डेफिनेटली हुन्छ। र अब त्यो यस्तो छ, हाम्रो अर्को मेजर रोल, मेरो हाम्रो डे टु डे टास्क भनेको एज अ कस्टमर जिरो भन्छौँ हामी आफैलाई, C0 feature testing. Whenever we develop new, whether AI features or non AI features within Microsoft 365 application, हामीले पहिला हाम्रो त्यो कर्पोरेट टेनेन्टमा टेस्ट गर्छौँ 300,000 युजर्सलाई ग्लोबल्ली, होइन? त्यसमा टेस्ट आफ्नो इम्प्लोइलाई टेस्ट गर्छौँ, डे टु डे काममा युज गर्छौँ, होइन?
आफ्नो इन्टरनल इम्प्लोइलाई टेस्ट
जस्तै त्यो
कति नर्मल साइकल कति हुन्छ, कति महिनाको साइकल हुन्छ?
त्यो अब डिपेन्ड्स, होल प्रोडक्टै। अब कोपाइलटको एक वर्षदेखि चलिरहेछ त्यो, every time new feature develop भएपछि हामी होल टेनेन्टमा रोल आउट गर्छौँ, सबैले टेस्ट गर्दै गर्दै जाने र रोबस्ट बनाउनु पऱ्यो।
रोबस्ट बनाउनु पऱ्यो, होइन?
र अब एउटा ग्लोबल कम्पनीमा राम्रोसँग चलेपछि
It's a big, big client नि, होइन?
कन्फिडेन्स टु the client नि। क्लाइन्टलाई गएर अब सेल्स टिमले भन्नु मजा, लुक, हाम्रो 300,000 इम्प्लोइले मजाले चलाइरहेछ, प्रोडक्टिभिटी ग्रोथ यस्तो छ भनेर त्यो एउटा कन्फिडेन्स दिन्छ क्लाइन्टलाई, कस्टमरलाई। त्यो त्यो पनि इन्ट्रेस्टिङ हुन्छ।
त्यही त नि। त्यो त्यही त, ठुलो कम्पनीमा त्यो पनि सेल्फ टेस्टिङ पनि राम्रो भयो कि है। त्यही त। अनि अब जस्तै यो ओपन एआई बाहेक उनीहरूले प्यारलली त्यही मोडलमा, त्यही रिसर्च पेपरहरूमा काम गर्छ कि अथवा उनीहरूले कम्प्लिटली डिफ्रेन्ट टिमै फर्म गरेर त्यसरी लागिरहेछ कि कसरी लागिरहेछ यिनीहरूको यो प्यारलली?
माइक्रोसफ्ट एआई भन्ने छुट्टै डिपार्टमेन्ट छ। त्यसले चाहिँ आफ्नो अब एलएलएम आफ्नै डेभलप गर्नेदेखि लिएर मेन रेस्पोन्सिबल फ्याक्टरहरू कसरी इम्प्लिमेन्ट गर्ने, इम्प्याक्ट एसेसमेन्टहरू, हरेक प्रडक्टहरू।
फुल्ली स्क्रचबाट गरिरहेछ।
अहिले हामीले विशेष गरी एआई प्रडक्टहरू, सर्भिसहरू इन्टिग्रेट गर्दाखेरि एकदमै मेन पार्ट भनेको right from the beginning responsible AI impact assessment भन्छ कि।
त्यो भने चाहिँ के?
त्यो भनेको चाहिँ यो प्रडक्टले भोलि अभियसली बेनिफिट त केही दिन्छ भनेर बनाउने हो बिजनेस प्रडक्ट भएपछि, र यसको साइड इफेक्टहरू, सोसाइटल इम्प्याक्टहरू, होइन? Mainly responsible AI principles and स्ट्यान्डर्ड्समा
सिभिकसँग कसरी रेस्पोन्सिबल हुन्छ भन्ने हो?
सोसाइटल इम्प्याक्टहरू, डेटा प्राइभेसी सेक्युरिटीको कुराहरू, एकाउन्टेबिलिटी, भोलि त्यो एआई मोडल अथवा त्यो एप्लिकेसनले भोलि काम गर्ने क्रममा समथिङ रङ भयो भने मिस्टेक को एकाउन्टेबल, होइन? त्यसपछि आएर अल्गोरिदम ट्रान्सप्यारेन्सी भन्छ, त्यो अल्गोरिदम ब्ल्याक बक्स नभइकन कसरी काम गरिरहेछ, जस्ट यस्तो इनपुट छ, यता यस्तो आउटपुट खतरा आउँछ मात्रै भनेर भएन कि एक्चुली कसरी काम गर्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्ने हुन्छ कस्टमरलाई र युजरलाई। त्यति गर्न सक्नुपर्छ भन्ने एउटा त्यो मिनिमम। अरू त अब सेक्युरिटीको कुराहरू त भइ नै हाल्यो।
क्राइटेरिया।
अरू के छ? अनि बायस सबभन्दा important compare to other normal software and application. AI एप्लिकेसनमा चाहिँ हामीले यो बायसनेस एकदम right from the beginning data बायसको इस्युहरू address गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तिम्रो We know AI is all about computing and clean data, right? त्यो डेटा चाहिँ अब different community, different diverse data set include गर्न सकेन भने ट्रेनिङ फेजमा भोलि त्यसले दिने आउटपुटले सर्टेन कम्युनिटी अथवा सर्टेन सेक्टरलाई मात्रै फेभर गर्यो भने त त्यसले इस्यु ल्याउन सक्छ नि त, होइन?
अनबायस्ड हुनु पऱ्यो।
एब्सोल्युटली। जस्तै यो फेस डिटेक्सन टेक्नोलोजीहरू बनाउँदाखेरि अब हामीले न्युजमा पनि सुनेको थियौँ, सर्टेन कम्युनिटीलाई चाहिँ गिल्टी नभएकोलाई पनि उनीहरूको रेस र कलरले अलिकति फोकस गर्दाखेरि त्यहाँ ठुलो इस्यु पनि भएको थियो, होइन?
हो गर्दा गर्दा
त्यस्तै गरी हेल्थ केयर सेक्टरमा बनाउने एआई एप्सहरू स्पेसल्ली यो सेन्सिटिभ सेक्टरमा बनाउने चाहिँ।
तपाईँ त अहिले त पछिल्लो समयमा पिएचडीको स्कलर पनि हुनुहुन्छ, अनि मेन हजुरको फोकस एआई र हेल्थ केयरमा छ नि, होइन?
एब्सोल्युटली।
अनि माइक्रोसफ्टले चाहिँ त्यस्तो प्रोजेक्टहरू अब जस्तै डेभलपिङ कन्ट्रीहरूको लागि केही त्यस्तो प्रोजेक्टहरू हेल्थ केयरमा ल फोकस गर भनेर भनेको छ कि के छ त अहिलेको करेन्ट सिनारीमा बुझाइ के छ हजुर?
यस्तो छ, माइक्रोसफ्टको आफ्नो फिलान्थ्रोपिक डिपार्टमेन्ट छ। यिनीहरूले टेक्नोलोजीले कसरी पोजिटिभ इम्प्याक्ट ल्याउन सकिन्छ त्यो कामहरू, जस्तै स्किल फर जब प्रोग्राम हामीले माइक्रोसफ्ट र एनआइसी मिलेर नेपालमा रन गरिरहेछौँ, त्यो एउटा इक्जाम्पल भयो। हेल्थ केयरमा पनि रिसर्चमा सपोर्ट गर्छ। मेरै प्रोजेक्टमा पनि मेरो यो रिसर्च नै माइक्रोसफ्ट फन्डेडै हो र specially trying to develop a responsible AI framework for low resource setting भनेर नेपाल र घानाको केस स्टडी गरिरहेछौँ हामीले। भन्न खोजेको अब अभियसली एआईले हेल्थ केयरमा म्यासिभ इम्प्याक्ट छ, उत्तिकै रिस्क पनि छ if you can't implement responsibly, like those topics I discussed, responsible AI factor र impact assessment right from the beginning, design, development, deployment, every फेजमा गर्दै, त्यहाँबाट लेसन सिक्दै र रिस्क लास्टमा जसरी हुन्छ रिस्क मिनिमाइज गर्ने हो क्या। कम्प्लिटली रिस्क फ्री त हुन सक्दैन, तर जति सक्दो हरेक लेभलमा रिस्क मिनिमाइज, इस्यु डिटेक्ट गर्दै, आइडेन्टिफाई गर्दै रिस्क घटाउँदै जाने, ताकि त्यसले दिने आउटपुट, त्यसले दिने भोलि फाइदा रिस्कभन्दा फाइदा बढी होस्, होइन?
सही हो, त्यही त। अनि अब यो माइक्रोसफ्टमा हजुरले गरेको जुन कति कति वर्ष भयो हजुरले काम गरेको? थुप्रै भएन?
माइक्रोसफ्टमा चाहिँ म 2021बाट हो। मेरो पहिला कम्पनी न्युएन्स।
तर ओभरअल इन्डस्ट्रीमा त तपाईँ त भयो नि त 20-25 वर्षभन्दा 20 वर्ष
2000 आइटीमा काम गर्न थालेको त लगभग केयु पास गरेदेखि 2005मा पास गरियो
भनेपछि एकदमै स्ट्रेट भन्दा 20 वर्ष भयो। अहिले हजुरको डे टु डेमा जुन ओपन एआई र च्याट जिपिटी अथवा यो एआईको जुन नयाँ रिभोल्युसन आयो नि, त्यसले चाहिँ तपाईँलाई पर्सनल्ली चाहिँ कतिको हेल्प गरेको छ दाइ?
लगभग। डेफिनेटली।
लाइक इक्जाम्पल दिनु त।
जस्तै अब मैले इमेल, पहिला इमेल लेख्दा कति टाइम जान्थ्यो इमेल रिप्लाई गर्दा, ग्रुप इमेल, अब टिमलाई इमेल लेख्दाखेरि। अहिले जस्ट ऱ्यान्डमली आफ्नो थट्सहरू, पोइन्टहरू राखेर अनि कोपाइलट हिट गरेर, होइन, रिराइट it भनेपछि सटर मिलाएर ग्रामेटिकल्ली कुन टोनमा लेख्ने, अब फ्रेन्डली टोनमा लेख्ने हो आफ्नो टिमलाई भने त्यो टोन सेलेक्ट गर्यो, कस्टमरसँग हो भने प्रोफेसनल टोन सेलेक्ट गर्यो, होइन? It's saving lot of time, होइन? त्यस्तै गरी मिटिङको ट्रान्सक्रिप्सनहरू।
अब जस्तै एउटा इक्जाम्पल दिनु न, हजुरले म्यानेजरलाई रिप्लाई गर्नु छ अब कुनै एउटा रिपोर्टको लागि भने तपाईँको चाहिँ थट प्रोसेस चाहिँ के, च्याट जिपिटीलाई के अथवा कोपाइलटलाई के भनेर इनपुट दिनुहुन्छ नर्मली?
अब नर्मली त्यो रिप्लाई हिट गरिसकेपछि त्यसले कन्टेक्स्ट बुझ्छ र आफूले चाहिँ अब कन्टेक्स्ट बुझ्छ तलको त्यो based on the email bill हो।
ए, अलरेडी कन्टेक्स्ट बुझ्छ।
अब रिप्लाई गर भनेपछि कन्टेक्स्ट बुझ्छ आफूले, अनि त्यसमा किवर्डहरू राख्दै जाने अथवा ऱ्यान्डम स्पेलिङ मिस्टेक अथवा पङ्क्चुएसन केयर नगरी आफूले लेख्न खोजेको, भन्न खोजेको कुराहरू ऱ्यान्डमली लेख्ने, त्यसपछि कोपाइलटलाई, होइन, correct it.
त्यसमा वरि गर्नु परेन। Saves a lot of time है दाइ।
एब्सोल्युटली। त्यस्तै गरी अर्को कुरा यो डकुमेन्टेसनहरू बनाउन, पढ्न, होइन? हाम्रो त इन्जिनियरिङ हबमा त्यहाँ हन्ड्रेड्स अफ पेज पढ्नुपर्ने हुन्छ।
समराइज गर भन्नु मिल्यो होइन।
यो हरेक नयाँ प्रडक्टहरू, फिचर्सहरू डकुमेन्ट समराइज गर्न, किवर्ड एक्सट्र्याक्ट गरेर मिटिङमा जान अगाडि किवर्ड एक्सट्र्याक्ट गरेर आफू प्रिपेयर भएर जानलाई। जेनेरेटिभ एआईको, होइन, फाइदा, you can scan thousands of pages within a minute.
फाइदा। हो, त्यही त नि, समराइज गरेर होइन, 5-10वटा बुलेट पोइन्ट मलाई प्रिपेयर गर भन्न मिल्यो।
एकदम।
कता जाँदैछ जस्तो लाग्छ अब नै नेक्स्ट 5 इयर्समा तपाईँको बुझाइमा के? अब किनभने तपाईँ त आइटीको स्कलर हुनुभयो होइन, लास्ट 20 इयर्समा।
होइन, यो
यतिकै ब्रेन स्टर्म गरौँ न।
ठिक छ, एकदमै ग्रोथ चाहिँ डेफिनेटली छ होइन। यो I feel like it's like जसरी एउटा टेक्नोलोजीमा यो इलेक्ट्रिसिटीले अहिले हाम्रो डे टु डे लाइफमा जति इम्प्याक्ट पारेको छ नि, can you imagine anything without electricity होइन? I think AI gonna be same like in next 5 to 10 years के।
बिकम अ लाइफ स्टाइल होइन?
जेमा पनि इम्प्याक्ट टच गर्ने भयो कि यसले, whether it's retail, health care, your होइन, personal growth or personalize health care डायग्नोसिसको कुराहरू गर्दाखेरि होइन। अनि अब टिचिङ एजुकेसनमा त्यत्तिकै बच्चाहरूले, अहिले हाम्रो बच्चाहरूले प्राय प्यारेन्ट्सलाई केही सोध्दैनन्।
हामीलाई सोध्दैन।
तर राम्रै गरिरहेको हुन्छन् स्कुलको होमवर्क होइन, सबै कुराहरू फ्याक्ट फिगरमै बेस्ड भएर गरिरहेको हुन्छन्।
अहिले त तपाईँ 4-5 वर्षको बच्चाले पनि च्याट जिपिटी भन्न थालेको छन् होइन?
मैले कहिले काहीँ हामी we share our account, त्यो पेडवाला च्याट जिपिटी, अनि त्यहाँ साइडमा हिस्ट्रीहरू हेरिरहेको हुन्छु कि अब छोराले आफ्नो होमवर्कहरू गर्नदेखि लिएर आफ्नो डे टु डे क्वेसन्सहरू यति धेरै यति इजी कि अब त्यो जस्ट भोइसमा सोध्ने, तुरुन्तै आन्सर दिइहाल्छ। आन्सर पनि अब रिसर्च बेस्ड हुन्छ होइन। त्यसमा सर्टेनली हेलोसिनेसन चाहिँ छ अलिकति, सबभन्दा केयरफुल हुनुपर्ने कुराहरू, तर unless it's like sensitive area, health care, अब फाइनेन्स, डिफेन्स, ट्रान्सपोर्टेसन, त्यहाँ चाहिँ एकदमै केयरफुल हुनुपर्छ हेलुसिनेसनको इम्प्याक्ट।
फाइनेन्स होइन?
अरूमा चाहिँ त त्यस्तो डराइहाल्नु पर्ने चाहिँ छैन, केयरफुल चाहिँ हुनुपर्छ।
त्यही त। अनि अब जस्तै यो त्यही त मलाई पनि अनौठो लाग्छ कि अब जस्तै मैले नि कोडिङ गर्दाखेरि आजभन्दा 2-3 वर्ष अगाडि तपाईँको सानो इमेल लेखे जस्तै सानोतिनो कुराहरूमा चाहिँ एकदमै त्यो आफैले गरेर त्यो कर्ली ब्राकेट बिग्रियो, मिस भयो भने पनि 2 घन्टा लाग्दै खोज्न।
त्यही होइन।
अहिले त कोपाइलटले त त्यो त्यस्तो चिजमा तपाईँले टाइमै दिनु परेन कि भनेपछि जुन बेसिक चिज टिडिएस छ नि, त्यो चिजहरूलाई त धेरै सजिलो बनाइदियो।
हिजो लास्ट विक मात्र मैले त्यो भिएस कोडमा एउटा डिप्लोइमेन्ट पाइपलाइन बनाउँदै थिएँ यही हाम्रो एडमिन कोपाइलटको प्रोजेक्टको लागि। Man, it's so easy now to do coding. Just it's a natural language processing कि अहिले त अब जस्ट नेचुरली के गर्ने हो, आफूले क्लियरली चाहिँ इन्स्ट्रक्ट गर्न सक्नु पऱ्यो होइन। अझ इन्स्ट्रक्सन पनि अहिले त त्यसलाई क्राफ्टिङ गर्दै भन्न मिल्छ होइन।
म्याजिक प्रम्प्ट युज गर्दै भन्न मिल्छ।
आफ्नो गोल चाहिँ थाहा हुनु पऱ्यो, के गर्न खोजेको हो त्यो चाहिँ क्लियरली थाहा भएपछि क्राफ्ट गर्दै इन्स्ट्रक्सन भनेर त्यसलाई टक्क फिट गरेपछि त सर होइन।
हो, यो कुरा मलाई चाहिँ हजुरलाई के सोध्न मन लाग्यो भने पहिला पहिला अब जस्तै कम्पनीमा एप्लाई गर्दाखेरि के तपाईँको एउटा जस्तै अब जुनियर इन्जिनियर भनौँ न अथवा भर्खर चाहिँ फ्रेसरहरू जाँदाखेरि तपाईँको खासै ठुलो एक्सपेक्टेसन राखिन्न नि त, किनभने they will come and learn भन्ने हुन्थ्यो। अहिले त तपाईँ च्याट जिपिटी अथवा यो एआईले यति धेरै तपाईँलाई फेसिलिटी गरिदियो नि, सानोतिनो अब भर्खर फ्रेसरलाई त अनबोर्डिङ गर्नै च्यालेन्ज जस्तो भयो कि कहाँसम्म पुगेर कुन नलेजमा थाहा हुने भनेर how do you जज के?
That's really good question. I mean, यो अहिले सबभन्दा च्यालेन्जिङ यो ठुलो कम्पनीहरूमा यो न्यू हायर च्यालेन्जिङ भइरहेछ कि।
How the industry going to tackle के?
त्यही त।
के छ?
त्यो त्यही भएर अहिले अब वास्तवमा यिनीहरूले यो सिनियर इन्जिनियरहरूलाई अझ फोकस गर्ने कारण प्रिन्सिपल त जुनियरको काम कोडिङले यतिकै टुलले गरिदिन थाल्यो। अब त्यो जुनियरलाई, I know it sounds funny, but उसलाई हायर गरेर त्यो सिकाएर यताउति गर्ने टाइम अब अहिले त झन् ऱ्यान्डमली उनीहरूले च्याट जिपिटी र यस्तो एआई टुल्स युज गरेर यति कम्प्लेक्स सिस्टमहरू आफैले बनाउन थाल्छन्। अनि त्यो सबै त आइडियलले काम गर्दैन। अनि त्यसलाई बग फक्स के अरे, सरी।
It's बगहरू।
बग फिक्सिङ गर्नलाई ऊ यति टाइम दिन जान्छ सिनियर प्रिन्सिपलहरूको होइन। त्यही भएर कतिपय केसमा तिमीहरूले टुल्स युज गर्नु पाउँदैन है यो, अनलेस एकदमै कन्क्रिट आइडिया छ भने मात्रै भन्नुपर्ने स्थिति छ कि।
त्यो होइन, अब
एकदम हाफाजाड भइरहेछ कि।
म भर्खर युनिभर्सिटीबाट पास आउट भएँ, ब्याचलर भएँ ल सफ्टवेयर इन्जिनियरिङ अथवा कम्प्युटर इन्जिनियरिङ साइन्समा। अनि इन्टरभ्यू जान त पऱ्यो नि त। अहिलेको अब धेरै धेरै ठुलो एक्सपेक्टेसन छ कि अब तपाईँले कसैलाई हायर गर्नु पऱ्यो भने what are the things you look?
Obviously अहिलेको कन्टेक्समा त कतिको रिलायबल छ, कतिको ट्रस्टवर्दी छ, होइन?
अहिलेको कन्टेक्स्टमा।
अब मेन त्यो के भन्छ, क्रिटिकल थिङ्किङ के कतिको गर्न सक्छ, त्यो पार्टहरू हेर्न जरुरी छ कि जति कतिको
सिन्ट्याक्समा इम्पोर्टेन्ट भएन अहिले, होइन?
टिममा कसरी कतिको एकोमोडेट गर्छ, होइन? त्यो यो सफ्ट स्किलहरू त्यता त्यता प्रायोरिटी छ। किन भन्दाखेरि कोडिङ त अथवा डकुमेन्टेसन, एभ्रिथिङ टुल युज गर्न प्रायः सबैले जानेका हुन्छन् अहिले युनिभर्सिटीको ग्रेजुएट।
अलिकति एक दुई हप्ताको ट्रेनिङ दियो भने आइहाल्छ।
त्यही भएर त्यो सफ्ट स्किल्सहरू, क्रिटिकल थिङ्किङ, होइन, टिमवर्क, त्यो पार्टहरू नै
अब मलाई एक दुईजना भाइहरूले भन्दै थिए, दाइ, अब एप्लाई गरेर जबै पाइँदैन, कतिसम्म पढ्ने त नि दाइ, युनिभर्सिटी कोर्स त लिइसक्यो, फर्दर कतिसम्म पढेर बल्ल जाने भनेर कतिले क्वेसन गर्छन् कि। अनि के के भन्ने के दाइ?
त्यही अब मेन कुरा
के छ, के भेट के छ यसमा?
जब रोल एकदमै जब स्पेसिफिक कुरा के मागेको छ, त्यसमा चाहिँ एकदमै फोकस गर्नु पऱ्यो, होइन? डिपेन्डिङ अपन अब बिजनेस एनालिस्ट रोल हो भने ओभरअल त त्यो जब स्पेकभित्र मागेका कुराहरूलाई चाहिँ त एकदमै प्रिपेयर गरेर जानु पऱ्यो, होइन? र अर्को चाहिँ त्यही एड्याप्टेबिलिटी, फ्लेक्सिबिलिटी, कहीँ कतै आफ्नो पास्ट इक्जाम्पलहरू घुसाउन सकिन्छ भने अब चाहिँ त्यस्तोलाई ट्रस्ट गर्न सकियो कि पास्टमा कसरी सिचुएसन त्यो बिहेभियरल टाइपको।
अब यो चाहिँ फेरि ब्याक टु एक्सपिरियन्समा गयो कि दाइ, युनिभर्सिटीबाट पास आउट हुने हो, त्यो एक्सपिरियन्स त हुँदैन नि त।
अनि तर यस्तो छ, यिनीकै प्रोजेक्टहरूलाई नै एक्सपिरियन्सको रूपमा देखाउन मिल्यो।
मान्छे डे वानबाटै तपाईँको युनिभर्सिटीमा इनरोल हुँदैखेरि चाहिँ प्रोजेक्टहरू नाइस लिनुपर्ने भयो कि, होइन?
ह्यान्ड्स अन स्किल त चाहिन्छ नि, प्रोजेक्टहरू आफैले गर्ने, सर्टिफिकेसनहरू गर्ने, होइन, जबको लागि। अहिले मैले देखेको चाहिँ त्यही नै हो। क्वेसन सोद्धाखेरि त्यो इन्टरभ्यूमा चाहिँ त्यहाँ टेक्निकल मान्छेहरू बसेका हुन्छ नि, सिनियर, उनीहरू चाहिँ ठ्याक्कै त्यो पानीमाथि कति छ भने त थाहा पाइहाल्छ, होइन?
के लाउनु मिल्छ।
त्यो उता च्याट जिपिटीलाई लेखाएर ल्याएको हो कि अनि आफूले गरेको हो भन्ने कुरा चाहिँ। त्यही भएर जति जानेछ त्यसलाई एकदमै सार्प, के अरे, फिनिसिङ गरेर जाने कि। नजाने कुरा धेरै त्यो च्याट जिपिटी उसलाई सोधेर जब ओपन अप गऱ्यो भने झन् रिस्क भयो कि त्यहाँ। त्यही भएर एकदमै आफ्नो जब
मान्छे हजुरको सजेसन चाहिँ यो भर्खर चाहिँ युनिमा पढ्दै गरेको भाइ बहिनी अथवा स्टुडेन्टहरूलाई अथवा फ्रेसरहरूलाई चाहिँ के छ, टिप्स दिनु पऱ्यो भने?
टिप्स त
तिन चारवटा पोइन्ट के।
फर्स्ट त अभियसली अब आफ्नो प्यासन हुनु पऱ्यो, त्यो कुन जबमा एप्लाई गरेको हो त्यो फर्स्ट कुरा इन्ट्रेस्ट र प्यासन भयो भने त्यसमा त्यो पढ्दाखेरि, त्यो रिसर्च गर्दाखेरि गरेको कुराहरू सम्झिन्छ, बुझिन्छ, भोलि अरू एक्स्ट्रा नलेजहरू पनि गेन भइरहेको हुन्छ, होइन? त्यसमा मोर कन्फिडेन्स हुन्छ बोल्नलाई। अब जस्तै स्यालेरी राम्रो पाइन्छ भनेर टेकमा प्यासनै छैन भने टेक जबमा च्याट प्रोजेक्ट बनाएर एप्लाई गरेर त्यो कामै छैन। त्यो पाए पनि त फायर हुन्छ, होइन? हायर भए पनि कपल अफ मन्थ्समा फायर हुन्छ। अर्को कुरा त्यही त, अनि जब स्पेक हेरेर एकदम त्यो अनुसार तयार गर्नु पऱ्यो र आफूलाई एड्याप्टिभ, फ्लेक्सिबल, होइन, म चाहिँ I'm ready to learn, होइन, एनिथिङ पऱ्यो भने र जे पनि गर्न तयार छु भन्ने किसिमको त्यो एक्सप्रेसन दिनु पऱ्यो। मेनली त्यही नै हो। धेरै धेरै त्यो ज्याक अफ अल देखाउनुभन्दा आफ्नो बरु मास्टर अफ नन
निस एउटा स्किल समातेर।
आफ्नो डोमेन समातेर गर्न सक्यो भने त्यताबाट सजिलो हुन्छ।
होइन, किन एकदमै च्यालेन्ज छ क्या अहिले बच्चाहरूलाई, बच्चाहरू त नभनौँ, भाइ बहिनीहरू भनौँ, होइन, उनीहरूलाई चाहिँ जहिले पनि त्यही त नि, कहाँ के सिक्ने भन्ने हुन्छ क्या। अब कम्प्युटर साइन्स अब त्यो त उयो तपाईँले भने जस्तै इन्ट्रेस्ट के छ त्यही अनुसार मेबी सर्टिफिकेसनहरू, होइन?
अहिले राम्रो सर्टिफिकेसनहरू फ्री छ धेरै कुराहरू।
कति त माइक्रोसफ्टकै छ नि, होइन?
माइक्रोसफ्टको फ्री छ, एआईको डकुमेन्टहरू, एआई फाउन्ड्रीमा गएर तिमीले प्रोजेक्ट त्यहीँ एआई मोडलहरू बिल्ड गर्न, प्र्याक्टिस गर्न फ्री अफ कस्ट छ, होइन? त्यसरी ह्यान्ड्स अन स्किल त्यो लियो भने त्यसले इन्टरभ्यूमा धेरै हेल्प गर्छ कि। यत्तिकै च्याट जिपिटी र को पाइलटलाई सोधेर थेरिटिकल्ली पढेर सुनेको भरमा भन्दा मेनली त्यसरी नै गएर ह्यान्ड्स अन ल्याब गऱ्यो भने भोलि इन्टरभ्यू फेस गर्न एकदम सजिलो हुन्छ।
त्यही त नि। प्रमोद, यिनीहरूलाई एकछिनभित्र, मम्मी प्लिज एकैछिन, अब 10 मिनट, 10 मिनटमा अब ऱ्यापअप गरिहाल्छु ल। रश्मि, रश्मि, नो नो नो, एकछिन 10 मिनट। यो त्यही त नि, यो स्टुडेन्टहरूलाई चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ अब मैले कतिलाई भन्छु कि डेभअप्स गर, अब तपाईँले भने जस्तै इन्ट्रेस्ट जस्तो त त्यहीमा जाऊ। अब डेभअप्समा गर्ने भए डेभअप्सको एउटा सर्टिफिकेसन लिएर, प्रोग्रामिङमा हो भने प्रोग्रामिङमा अलिकति एउटा दुईवटा प्रोजेक्ट गर भन्छु। अब जस्तै स्टार्टअपको कल्चर कस्तो छ दाइ? अब माइक्रोसफ्टमा त काम त थुप्रै गर्नुभयो, कति कति स्टुडेन्टहरू चाहिँ अब ओभियसली अहिले ठुल्ठुलो कम्पनीहरू चाहिँ सोध्छन्, तर आफ्नो प्रोजेक्ट केही पनि हुँदैन कि। तर कहिले कहिले त आफू चाहिँ आइडिया पनि हुन्छ नि त, होइन? त्यही आइडियालाई एज अ पाइलट प्रोजेक्ट जस्तो त्यस्तो आइडियाहरू अब एआईमा रिलेटेड भएर ल यस्तो यस्तो गर भनेर कुनै तपाईँको दिमागमा छ प्रोजेक्टहरू, यो प्रोजेक्टहरू गर नि त एआई लेभरेज गरेर भन्ने खालको केही छ तपाईँसँग?
यस्तो छ, अब स्टार्टअप त ग्रेट आफ्नो बिजनेस
स्टार्टअप नभए पनि आफू आफू सेल्फ किक स्टार्टर हुनलाई।
अहिले कम डेफिनेटली एआई टुल्सहरू छन् नि त। अहिले त त्यो रेप्लिट जस्तो, अर्को मान्युस समथिङ भन्ने छ। अब यस्ता स्टार्टअप टुलहरू जसले सबै एउटा प्याकेजै टाइपको छन्, होइन? त्यस्तो नलेज हुनु त राम्रो हो, तर I think until and unless you are trying to solve a real world problems, एउटा solid defined product to solve a solid problem, होइन, सोलिड पेन पोइन्ट्स प्रडक्ट चाहिँ सजिलो छैन मार्केटमा जानलाई, होइन?
It's hard to get through है। It's hard to get through है।
त्यही भएर पहिला बरु अलिकति काम गरेर, वर्क एक्सपिरियन्स लिएर, होइन, एउटा प्रडक्ट मार्केटमा रिलिज गर्नु भनेको पछाडि धेरै कुराहरू छ क्या। त्यहाँ टेक्नोलोजी मात्रै होइन, त्यहाँ, होइन, टिमवर्क छ, फाइनेन्स, एचआरका कुराहरू, कम्प्लायन्सका कुराहरू, होइन? ती सबै सिक्नलाई अलिकति काम चाहिँ गर्नै पर्छ है। नत्र आइडियल वर्ल्डमा त्यो एउटा एउटा एआई टुलले बनाइदिएको प्याकेज लिएर चाहिँ, I mean, unless you have a solid, होइन, त्यस्तो प्रोजेक्ट आइडिया छ र ब्याकअप बाई अब, होइन, त्यस्तो टिम छ भने मात्रै।
अनि अब अहिलेको कन्टेक्स्टमा कम्प्युटर साइन्स स्टिल रिलेभेन्ट हो सब्जेक्ट कि everyone is like has to use AI one the other way?
Of course, no choice. मैले भने यो इलेक्ट्रिसिटीको इम्प्याक्ट जस्तो छ, त्यस्तै हुनेवाला छ। You can compare like electricity in next 5 to 10 years, होइन? त्यही भएर जहाँ पनि अब एमबिबिएस मात्रै गरेर डक्टरले म राम्रो डक्टर हो भन्न पाउने स्थिति छैन कि।
जुन फिल्ड भए पनि।
किन भन्दाखेरि, होइन, अहिले रिसेन्टली माइक्रोसफ्ट र एनएचएसले रोल आउट गर्दैछ हेल्थ केयर टुल्सहरू। तिमी अब जिपीकोमा गयो, जानु अगाडि त्यो एआई टुल्सले चाहिँ यो आउँदैछ भनेपछि पास्ट हिस्ट्रीहरू सर स्क्यान गरेर, त्यसपछि यसरी बसेर टक गर्दाखेरि हाम्रो मेडिकल किवर्ड्सहरू पिक गरेर, at the same time what's going around the world त्यो स्पेसिफिक डिजिजमा, त्यो पनि एनालाइसिस गरेर, लिट्रेचरहरू, रिसर्चहरू, literature, whatever available related to that specific case or condition, टक्क next course of action ready बनाइदिन्छ डाक्टरलाई, होइन?
है।
अनि डाक्टरले आफ्नो थट्स राखेर त्यो पेसेन्टलाई अनि त्यसपछि भन्ने।
त्यो एकदम लाइभ सिस्टममा।
लाइभ सिस्टममा।
ए।
त्यस्तै गरी अब क्यान्सर डिटेक्सन टुलहरू त बिबिसीमा पनि आएको थियो त्यो न्युज, माइक्रोसफ्टले एनएचएसको स्कटल्यान्डको एउटा ट्रस्टसँग गरेको ब्रेस्ट क्यान्सर चाहिँ अर्ली स्टेज 1 or 2मै डिटेक्ट हुनु गर्न सक्यो कि त्यसले।
त्यो भनेको त धेरै।
कन्सल्टेन्टहरू पनि दङ्ग, यो त हुनै सक्दैन, ह्युमन आइले र ह्युमन माइन्डले गर्नै सक्दैन, किनकि अब त्यसको पछाडि त त्यहाँ खतरा जिपियु सिस्टम र त्यत्रो डेटाहरू, data crunching within a second, होइन, millions and millions of rows and column crunching गर्ने क्यापासिटी त मान्छेको हुँदैन, होइन?
छैन छैन।
भनेको यो डेफिनेटली यो trend is gonna go up and up, किनकि बिलियन एन्ड ट्रिलियन खनाएको खनाइ छन् ठुलो कम्पनीहरू, होइन? यिनीहरूको रेसै यसैमा छ। त्यही भएर हरेक क्षेत्रमा कि अब हेल्थ केयर त एउटा इक्जाम्पल भयो।
मलाई त कहिले कहिले कस्तो लाग्छ भने अबको 2-3 वर्ष अथवा 5-10 वर्षपछि हामी त भेरी मच आउटडेटेड हुन्छ if we can't go with the pace भन्ने जस्तो लाग्छ कि मलाई।
डेफिनेटली हो। डे टु डे अब त एभ्री डे के चेन्ज भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ। स्पेसल्ली हाई पर्फर्मिङ इन्भाइरोमेन्टमा काम गर्नेलाई त, होइन, त्यो फिचरहरू जस्तै हाम्रै केसमा अब को पाइलटको एभ्री अदर डे केही न केही चेन्ज भइरहेको हुन्छ भित्रभित्र, होइन? त्यो अप टु डेट हुनलाई युजै गर्नु पऱ्यो कि पढ्नै पऱ्यो, होइन? पढेर मात्रै नि भनेर युज गर्नु पऱ्यो कि, नत्र त पछि परिहालिन्छ।
युजै गर्नु। तपाईँको पाँच दुई तिनवटा टुलहरू चाहिँ लाइक एभ्री डे युज गर्ने टुल एउटा को पाइलट भयो, अरू के छ एआईको टुलहरू?
बाहिर चाहिँ अब च्याट जिपिटी पनि युज गर्छु, अरू गुगलको जेमिनाई, जस्तै रेप्लिटहरू, प्याकेजिङ टाइपको कामहरू गर्न, अनि अब डेली त्यो के अरे इमेजिङको लागि, होइन? अब
जस चलिरहेछ तिनीहरूले, होइन? त्यही त, धेरै सजिलो बनाएको छ नि, होइन दाइ, अहिले?
लाइफ I mean time सेभ भइरहेछ।
अब त्यही त। अनि अब हजुरको नयाँ आफैले दिमागमा भएको दुई तिनवटा प्रोजेक्टहरू केही छैन, लास्ट 10-15 वर्षबाट भइरहेको तर इभल्भ भइरहेछ, ब्रेनमै छ, इम्प्लिमेन्ट गर्नुभएको छ नि, त्यस्तो प्रोजेक्टहरू केही छ?
अब अहिले अब रिसर्च हेल्थ केयरमा भइरहेको हुनाले हेल्थ केयर रिलेटेड केही प्रोजेक्टहरू छन्। अलिकति प्रोटोटाइप भएपछि भनौँला फेरि नेक्स्ट सेसनमा, होइन?
हुन्छ दाइ, हुन्छ। Thank you, thank you so much दाइ, thank you so much for your time. यो चाहिँ हल्का डेमो जस्तो हो, अब राम्रै भएर राखौँला, होइन? होइन, तर I think it's general conversation हाम्रो युजफुलै हुन्छ होला कतिलाई।
Let's see.
होइन? ल, thank you so much, thank you so much for watching. ल।
Cheers.
Thank you so much for watching. यो पोडकास्ट हेरेर फिडब्याक दिनु होला, तर योभन्दा ठुलो एकदमै फुल फ्लेजमा चाहिँ हरिदाईसँग एउटा पोडकास्ट आउँदैछ, त्यसको लागि स्टे ट्युन। हामीलाई फिडब्याक दिनु होला, केही क्वेसनहरू तपाईँको छ भने पनि हामीसँग रिच आउट गर्नु होला। त्यतिन्जेलसम्म thank you so much for watching The Station 2040.